Also from Dubai. अनि
आफ्नो गाडी भएर आफै हालिदिनुहोस् भयो। फाइनल चाहिँ भइसक्यो, तर राम्रो देखेको कि देखेन। ट्याक्सीमा बन्दीपुर सरर गाडीमा सर। दाइ के गर्नुहुन्छ नि, बेच्नुहुन्छ? लाएर चाहिँ उपस्थित भइसकेको छु। त्यसो बन्दीपुरमा चाहिँ हामी चाहिँ बिहान जाने भनेको कहिले बनिसक्ने यो डुम्रे? कोही चाहिँ बिजनेस गर्नलाई बसिरहेको छ पहाड किरानी बन्दीपुरको
उसले त ला हाँसो उठ्दो देखिरहेको छ क्या मुख।
लाटीको
सक्छ त कसैले सक्दैन नि फेरि।
बन्दीपुर जाउँला उही पुरानो अवतार।
काली तेरो 500 रुपियाँ चस्मा हो, त्यही हो।
हेलो एभ्री वान, नमस्कार अनि छेजालो, welcome back to my another vlog or welcome to my Sunita Pachchi Gurung channel. अनि म चाहिँ पुरै रेडी भएर चाहिँ निस्किसकेको छु। अनि म चाहिँ अलिक गाउँमा छु नि त, हाम्रो के अरे तनहुँ बाही जङ्गलमा। अनि सो हामी चाहिँ आज चाहिँ जाँदैछौँ के अरे बन्दीपुर चाहिँ घुम्नलाई। अनि हिजो चाहिँ हामी नानीको लागि बर्थडे सेलिब्रेसन गर्न चाहिँ आएको थियौँ। हामी चाहिँ तिनजना दिदीबहिनी अनि मेरो बुढो अनि छोरा। बन्दीपुरमा चाहिँ हामी चाहिँ बिहान जाने भनेको 1 बजिसक्यो। हामी चाहिँ कतिको घुम्न सक्छौँ अनि कतिको के गर्न सक्छौँ हेर्दै जाऊँ। अनि अब चाहिँ मेरो देखाउँ त आउटफिट।
छोप्नु, टाँक लगाउनु के?
हो र?
टाँक लगाउँदा राम्रो देखेको थियो।
मेरो त यो स्कर्टमा मेरो कालो ब्लेजर कति राम्रो देखेको थियो मैले दुबईमा।
अनि यस्तो कलर अलि मिलाउनु, कोटको कलर हो त्यसरी। यतिकै ठिक छ।
मेरो पनि यस्तो।
खासमा मैले कपाल 1.5 लाख बनाउने भनेको थिएँ कि आज हिजो बिहान नै नभएको।
फोटो हेर्दा पनि ठिक्क भयो त। अनि
Today is my outfit. अझै कस्तो गरौँ सा? आइज न।
मेरो कोट लाहा, मेरो वान पिस लाहा।
ब्याग हेर्नु न, ब्याग।
तेरो आउटफिट देखान यस्तो। ए यो कसको? हालिदिउँ हालिदिउँ यसको, हालिदिउँ यो।
मेरो पनि आउटफिट ब्याग व्हाइट कलरको।
तपाईँले नि मेरो ज्याकेट लगायो खाने।
लगाइदियो ठुलो भाइ, आउटफिट देखाउनु भयो।
उसको कोट त उहाँ नि।
एउटा आधा आउटफिट त यहाँ छ नि ला, एउटा आधा आउटफिट त यहाँ छ नि ला।
यस्तरी हिँडौँ न त नि, यस्तरी यस्तरी हिँड। कसरी हिँड्ने हो यस्तो गल्ट्याङ गुल्टुङमा गोट लाएर? उहाँ हिँड्दै गएको रोडा हिँड्ने।
अनि नहिँड्ने के नहिँड्ने, अब यत्तिकै बेरौँ न।
बारे कस्तो नराम्रो देखिँदो रहेछ, यस्तो उचालिन्छ।
बाफ्रे, सबैको सुज फेरि एउटै रहेछ।
ल हेर्नु,
आमा,
सबैको बुट है गाइस, त्यसको मात्रै अर्कै कलरको छ।
हामी चाहिँ तिन दिदी बहिनी रेडी भइसक्यौँ बन्दीपुर घुम्न जानको लागि चाहिँ। आज चाहिँ छ मेरो आउटफिट। बिहान हो नि आज
पेट के यसरी मेरो आउटफिट भनेर पेट फड्काएर स्कर्ट अनि लेदरको ज्याकेट।
छ मेरो आउटफिट। सबैको फेरि आफ्नो आउटफिट होइन है, सबैको मागी चुगी हो।
भन्दा तेरो भन्दा तेरो
मेरो चाहिँ मेरै हो ल। Also from Dubai. Boot चाहिँ
अर्को भन्न।
काठमाडौँ मलको, एकान्तिपुर मलको। अनि ब्याग र स्कर्ट चाहिँ दुबईको, अनि ज्याकेट चाहिँ कान्छाको, अनि त्यही हो। ज्याकेट चाहिँ कान्छाको, अनि त्यही हो।
ओके।
कपाल चाहिँ मेरो यो 5000को कपाल हो, काठमाडौँमा बनाएको, कलर प्लस केराटिन। गुराँस नानी दियालाई। गाइज, मेरो फेसलाई चाहिँ फोकस नगर्नु होला, इग्नोर my face.
यसलाई my turn. अनि
Coat from my sister.
this is my new bag, side bag, color black. A bag चाहिँ मेरो गिफ्ट हो। कोट पनि लाटीको, यो पनि लाटीकै, अनि यो बुट पनि
ओए, सबै मेरो लाग्यो।
लाटीकै, अनि मोजा चाहिँ मेरो हो ल।
बुट पनि हो, कोट पनि, वान पिस पनि।
अनि यो पनि मेरो, यो नि मेरै हो।
भित्रको सबै आफ्नो, बाहिरको सबै अरूको। यति भनिसक्यो।
ओइ सिनेमाटिकबाट खिच्दैन। हामी चाहिँ बन्दीपुर जानको लागि चाहिँ निस्किसक्यौँ पाँचजना मेरो साथीहरू।
अन्डे मेरो नै आइपुगेछ नि, मैले
म चाहिँ छु यता, तर कतिखेर हो अब केमा जाने? विङ्गर पाए त हुन्थ्यो नि, विङ्गर पनि जानुहुन्थ्यो। मेरो हिरो वा खै यता हेरौँ त गाइजहरू। घुम्न जाने भन्यो, गाडी कुरेर बस्नुपर्छ यसरी। हामी चाहिँ यहाँ रोडमा सबैजना चाहिँ गाडी कुर्दैछौँ। कतिको एक्साइटेड हो होइन? ओइ
आधी दिन बितिसक्यो अब।
कतिको एक्साइटेड?
मेरो यो कपाल कस्तो नराम्रो देखेको कि यस्तो गर्नु।
उफ,
एक्साइटेडै हो, तर निन्द्रा लागिरहेछ। हिजो राति राम्रोसँग सुतेको छैन, निन्द्रा पुगिरहेको छैन।
हामीभन्दा अगाडि सुतेको मान्छे हामी त गफ गरेर है, कति बेर गफ गरेर बस्यौँ, त्यसपछि मात्रै सुत्यो। कतिको एक्साइटेड बुढी?
बिहान उठेर दुध लिन जानु पर्यो।
होइन घुम्न जानलाई चाहिँ भन्न, कतिको एक्साइटेड?
मन लागेको थिएन, तर क्यानिङ घरको किचकिचले जान मन लाग्यो।
जबरजस्ती आफ्नो गाडी भएर आफै हाल्ने त्यसो भए। हामी चाहिँ यो चोकमा चाहिँ गाडी कुरिरहेछौँ। त्यो चोकबाट आउनुपर्ने गाडी हामी चाहिँ यहाँ बसेर कुरिरहेछौँ। एउटा गाडी चाहिँ आयो भने चाहिँ त्यो अब कहाँको होला चाहिँ लाग्दैन। हाम्रो बाही जङ्गल बजार भानु 9। ओइ 2 बजिसक्यो भाइ, जाम कहाँ हो? हामी चाहिँ डुम्रे झरिसक्यौँ साथीहरू, 2 बजिसक्यो।
तर गाडी पाउँछ कि पाउँदैन त्यो थाहा छैन।
ओइ केमा जाने त है, गाडी पाएन भने त ट्याक्सी रिजर्भ गर्ने। ट्याक्सी भाडा तैँले हाल्ने होला नि त अब त।
हालौँ न नि।
अनि ठ्याक्कै कति बगेर आएको रे? अघि नै तेरो त्यहाँ भइसकेको थियो रिबिल। कस्तो बिजोग, कहिले बनिसक्ने यो डुम्रे, यस्तो उराठै लाग्दो के। हेर त बिजोग बिजोग, यस्तो बिजोग छ डुम्रे। डुम्रे पहिला यहाँसम्म थियो घर, उहाँ यहाँसम्म थियो के, अहिले त पुरै बिजोग, उराठ लाग्छ हौ। म डुम्रे झर्ने साथै डुम्रे देख्ने बित्तिकै उराठ लाग्छ, यस्तो अवस्था छ। हौ छिटो आउनु।
किन गयो हो?
छिटो आउनु है, ढिलो हुन्छ। कहाँ जाने र यो? ल्या बन्देपुर जाउँला, नजाने। अनि कहाँ घुम्ने त नि त्यो ड्रेस लाएर? अब त्यो अलिअलि फोटोसोटो खिच्ने, अनि के भन्छ अरे टुँडिखेल जाने हो। अनि त्यो केबल कार माथि उभा नि त्यही जाने हो, त्यति त हो नि। गाडी चाहिँ कति बजी हिँड्थ्यो अरे त्यो गाडी? 3 बजी होइन?
3 बजे अहिलेको गाडी 2:30 बजी हिँड्छ।
2:30 बजी?
माथि पुग्दाखेरि 3 बज्छ कि।
यो ट्याक्सीले कति टाइम लगाउला दाइ?
माथि 15-20 मिनट हो।
ए।
इनड्राइभ हेर्न पर्ने रहेछ, इनड्राइभ छ होला नि है, इनड्राइभमा।
बन्दीपुर इनड्राइभ चल्दैन नि, बन्दीपुर डुम्रे कहीँ पनि चल्दैन, काठमाडौँमा मात्रै।
यस्तै हो क्या, घुम्न चाहिँ गाउँ आएपछि घुम्न मन लाग्छ, घुम्न चाहिँ यो गाडीकै समस्या हुने कि फेरि दसैँमा नि गम्ता गाह्रो भयो हामीलाई।
म त बाइकमा आउनुपर्ने रहेछ।
अँ भने है।
हामी दुइटा रे।
हामी दुइटा ट्याक्सीमा बन्दीपुर सरर, गाडीमा सरर भनेको अब ट्याक्सीमा गएर के गर्नु। फाइनल्ली हामी चाहिँ आइसक्यौँ बन्दीपुर। कल्चर ड्रेस लाउनको लागि चाहिँ हामी जाँदैछौँ। तल हो नि भाइ? हो, म त गेट त्यो तल पो देखेर। हामी चाहिँ फर्स्टमा यो लाउने अनि थानीमा जाऊँ लाटी बिस्तारै जाने कि।
गएर आएर लगाउने कि?
होइन, पहिला लायो भने लाउने। ए मेरो ड्रेस त यही रहेछ, कताबाट छिर्ने? फर्स्टमा चाहिँ हामी आउने बित्तिकै लगाउँछौँ कल्चर ड्रेस। कता त नि, कता भन्ने त नि है? टुँडिखेलसम्म पुग्न पाउँदैन अनि?
टुँडिखेलसम्म त अलिक किन जानु पर्यो, लान चाहिँ गाह्रो हुन्छ त्यहाँ त।
हो।
बजारमा जाऊ अनि यसो यता यता खिच।
यहाँ आइसक्यो फेरि टुँडिखेलमै खिच्न मन लाग्छ नि धेरै।
टिकटक जाऊ।
ए ल।
माथि जान पाइन्छ है यहाँ थानीमा?
माथि पनि जान पाइयो।
ए ए ए ल
लगाउने लगाएर माथि गएर एउटा भ्यू पुरै खिच्ने अनि यसरी उचालेर जान पर्यो।
फोहोर नलगाउने, माटो साटो नलगाउने।
माटो त लाग्दैन तर पनि आफूलाई गाह्रो हुन्छ कि भनेर कि।
ए ए ल लाऊँ न त।
ल कुन चाहिँ लाउँछौ?
हामी दुईजना नेवारी ड्रेस अनि एउटा तामाङ ड्रेस अनि केटाको एउटा नेवारी ड्रेस।
छ।
बाबु त लाउनु न, फोटोग्राफै लाउँदैन।
काठमाडौँमा छैन त, अब तनहुँमा आएर नेवार ड्रेस लाउनु नहुने कुरा हो कि नै भन्नु त?
अनि लाउनु कि
तनहुँमा आएर नेवार ड्रेस लाउनु यो एकदमै धेरै ठुलो कुरो हो।
किन त्यो एउटा पनि किन्न सक्दैनस्? एउटा किन्ने रे, एउटा पनि। कल्चर ड्रेस लगाइरहेको छु, म चाहिँ लाउँदैछु नेवारी ड्रेस, किनभने म नेवारको बुहारी हो नि त, गुरुङको छोरी नेवारको बुहारी। अब चाहिँ म लाउँदैछु नेवारी ड्रेस। यो चाहिँ के हो नि त चाहिँ मिक्स मार्क्स।
अझै तान्नु, अझै तान्नु।
ओइ केटी, म त यति मात्र लाउनुपर्छ के हो है?
त्यो लाउनु, टोपी लाउनु,
तामाङ ड्रेस होला नि, यो त शेर्पा ड्रेस मैले त अर्को लुङ्गी लाएको क्या, अनि टोपी लाउनलाई ठ्याक्क।
शेर्पा तामाङ एउटै हुन्छ सबै। यो पनि टोपी लाउनु मिल्छ, यो लगायो नि।
अर्को
ए बिहारीको मान्छेहरूले बिचरा लाउँछु भनेको थिएँ, हुस्सुले यसै हुस्सु आयो, लाउनै पाएनन्। फोटो खिच्न नपाएपछि बिहान के आज बिहान यसै ढुँडी लाग्यो।
कहिले? अनि ए
तिमीहरू आउ एकदम काइदा दिनमा।
हामी पनि त्यही भएको, आज घाम ढिलो लाग्यो, आउने कि नआउने, आउने कि नआउने भन्दै बसेको।
अहिले चाहिँ ठ्याक्कै यति बेला चाहिँ
घाम आज अहिले बल्ल यस्तो।
चोलो चाहिँ कुन चाहिँ मिल्छ त्यही लाउनु र साइजको छ यहाँ भयो।
र अझै कमी रह।
राउन्ड यसरी बेल्ने हो कि यो है।
पहिलादेखिकै यो एकदम लाउन रहर लागेको।
नेवारी हो तिमीहरू नि होइन?
हामी गुरुङ हो आन्टी।
ए त्यही नेवारीले जाने हुन्छन् हुन त त्यसरी नै होला नि।
त्यो छ नि त बेलन
म बुहारी चाहिँ हो नेवारको,
हो
तपाईँले ठ्याक्कै मिलाउनु है यो।
त्यो भएर नेवार ड्रेस लाउनु लाग्यो।
हो नि।
तपाईँलाई कस्तो ठ्याक्क
फेरि कल्चर ड्रेस धेरै जस्तो केटीहरूले खोज्छ कि है,
पछि पछि मिलिहाल्छ।
केटाहरूले खोज्छ। तर मलाई त ठिक्क हुन्छ जस्तो लाग्यो भाइ, यो त ठिक्क भयो।
माला कुन आउनुहुन्छ यो लाउनुहुन्छ कि यो तपाईँले?
तर कस्तो साइज मिलेको क्या, ठ्याक्कै त्यो भाँडामा लगाएको जस्तो पनि नदेखेको क्या।
खोइ यसले त ऐना पाएपछि त छोटो छोड्दैन कि।
ए बाबुले त साइज पनि ठ्याक्कै फेला पाऱ्यो, मेरै साइज 38 साइज।
सुहाउँदैन नि त त्यसो त। हुँदैन र त्यो त लाउँदैन नि तामाङको ड्रेसमा लाउँछ यस्तो नि, थाहा छैन मलाई चाहिँ।
सो तामाङ होला लाउँछ र त्यो कण्ठ
अँ त नि, त्यो त गुरुङ मगरले लाउँछ होइन। कुन खोइ कुन के हो भन्ने नाम भन्ने थियो, म त बिर्सिसकेँ।
यो मालालाई
मैले बिर्सेँ हो यसलाई कि नेवारी माला नै हो के
अँ कुन के भन्छ के
के पो भन्छ हौ भन्नु हुँदैन नि
आजभोलि त सबै। अनि यहाँ टाउकोमा लान्छ नि दिदी नेवारको हो।
छ, सबै छ, म लगाइदिन्छु, सबै छ
मलाई हो
होला बिस्तारै।
नि।
त्यो बिना त म त
ए सबै यहाँ त्यो नआएन त नेवारी नै देखिँदैन नि फेरि। छ सबै छ।
त्यही हो कि। त्यसको नाम के अरे दिदी?
खै नाम
त्यसलाई नाम न्याका पुच्चा कि के हो भन्छ कि?
नाम मलाई थाहा छैन। अँ है हो, अँ त्यो सबै सेटै ट्याक्कै
न्याका पुच्चा भन्छ कि?
न्याका बुचा मिस्टेक नभन्ने फेरि।
हुन्छ नि त।
युट्युब हाल्नुभएछ।
डोरी बाँड्ने हो म त।
कि
शेर्पाको हो क्या,
मलाई पनि लाउनु मन लाग्यो यो।
नाकमा फुली लाएर नेवारी ड्रेस लाउँछ।
कसले नाकको त कसले याद गर्छ त अब?
ल जात गइहाल्छ नि।
जाँदैन जात भन्ने कुरो जाने अनि जात हुँदै हुँदैन।
ल नेवारले नाकमा फुली लगायो भने
दिदी
लाउन
हामी बाउली भएर नेवारको लगाइदिन्छु होइन।
यहाँ ऊ दिदी बाहुनी भएर यहाँ नेवार र तामाङको ड्रेस।
अनि हो त नि, लगाउनु पऱ्यो राख्ने जातले केही गर्दैन।
म माला लगाएर बसिरहेको छु।
यहाँ चाहिँ अब केले बाँध्ने होला है लास्टमा चाहिँ?
अनि ठ्याक्कै दाहिनेतिर लाउने हो कि त्यो चाहिँ है, त्यो अर्को मुजा चाहिँ कहिले अलिक खिप्लाई।
यसलाई कसरी अड्काऊँ यहाँ छिराम?
अँ अँ हो त्यसरी छिराउनु।
देखाइदिएर
नेवार जस्तो देखाइ देखाएन देखाएन
उसलाई देखाएको छ क्या ईसालाई
कसलाई भन्छ फेरि अरूले नभने।
80 करोडको जुत्ता।
हामी चाहिँ कल्चर ड्रेस लाएर रेडी हुँदैछु। म चाहिँ भइरहेको छु मैचा। मैचा भन्ने त्यो ड्रेसलाई, यसलाई मैचा ड्रेस।
होइन, हातको पटासी भन्छ नि
अनि त्यो साडीलाई चाहिँ के भन्छ त?
त्यसलाई पनि।
साडीलाई साडी नै के मैचा त के नाम होला नि, के लगाइसकेपछि चाहिँ
त्यो के हो त नि? त्यो नाम पो मैचा भने नि।
ए यो ड्रेसलाई चाहिँ हाकु पटासे के अरे,
नेवारहरूको
अँ
हाकु पटास भन्ने, अनि लगाइसकेपछि पटासे, अनि उसलाई चाहिँ मैचा भन्ने नि त।
हातको पटासी मैचा भनेको तिमी मैचा
मैचा भनेको
मैचा भनेर मैचा केटी नै हुनुभयो होला नि।
होइन केटा भने के?
म मेरो यहाँनिर यसरी खिच्छु एउटा photo.
Oh my goodness, final चाहिँ भइसक्यो, तर राम्रो देखेको कि देखेन। ड्रेस लगाइसकेर चाहिँ यहाँ टिकटक सुट हुँदैछ। ए नेवार्नी मैचा,
मेरो ड्रेस खै त कुन आउने
are excited?
के अरे Kumar सागरको गीत के अरे?
गुरुङ ड्रेस छैन रे हो र?
थाहा छैन त्यो त, म त त्यही अघिको दुइटामा बनाउने कि सक्दैन।
कुमार सागरको टरमट टरमट कुमार सागरको
मलाई चाहिँ यस्तो देखेको छ नेवारी ड्रेसमा, अनि म चाहिँ हो गुर्सिनीको छोरी, नेवार्नीको बुहारी, अनि के गरेर रहेछ।
कुमार सागरको कुन चाहिँ गीत छ राम्रो सबैलाई?
सो त्यो भएर चाहिँ म आज बनेको छु मैचा। हामी दुईजना चाहिँ दुईजना मैचा भएको छौँ, एकजना चाहिँ तामाङ ड्रेस लगाएर चाहिँ हामी यहाँ उपस्थित भइसकेको छौँ। अब चाहिँ हामी जाँदैछौँ त्यता बजारतिर चाहिँ, बजारतिर गएर चाहिँ हामी टिकटक भिडियो बनाउँछौँ। मलाई चाहिँ साह्रै रहर लागेको थियो यो ड्रेस लगाउन चाहिँ। यो ड्रेस चाहिँ यो चाहिँ हो लाछा डोरी, यो माला थाहा छैन, अनि यो ड्रेसलाई चाहिँ भन्छ हाको पटासे, यो नि के हो थाहा छैन हो, गाह्रो छ मलाई भनौँ भने नि। हामी चाहिँ सबैजना चाहिँ कल्चर ड्रेस लगाएर चाहिँ उपस्थित भइसकेको छौँ हाम्रो भिडियोमा, मेरो भ्लगमा।
अनि यो दुइटा छ मैचा, अनि म छु शेर्पिनी है।
सेर्पिनी कि तामाङ नि त?
शेर्पानी हुन्छ, तामाङ पनि हुन्छ, खै के हो थाहा छैन है। मलाई राम्रो लागेको गाइस,
म चाहिँ गुरुङ है।
तपाईँ तामाङ पनि गुरुङ पनि। हामी चाहिँ कल्चर ड्रेसमा चाहिँ आइसक्यो।
मलाई राम्रो लागेको। अब यो के अरे के भन्छ यसलाई, तामाङ भन्छ शेर्पा भन्छ, मलाई थाहा छैन।
चाहिँ तिन दिदी बहिनी चाहिँ यहाँ दुईजना मै चाहिँ एकजना चाहिँ सेर्पिनी बनेर चाहिँ पुरै आइसकेको छौँ। अनि अगाडि पनि हिँड्दै छ हाम्रो साथीभाइहरू।
मेरो चाहिँ यो टोपी र यसको कलर एउटै आयो है क्यामेरामा।
ओए अलि अप्ठ्यारो भयो कि हिँड्नलाई।
ओह्रालोमा त यता गर्ने कि यता गर्ने भयो कि मलाई यो डोरी।
खासमा चाहिँ हेरी बुटले चाहिँ नराम्रो देखिरहेको मैले त होइन।
मैले नेवार घर अगाडि
अँ भने हामी हाम्रो आउटफिट अनुसारको
तर पनि बुटले चाहिँ नराम्रो देखिरहेको छ। मेरो चाहिँ बुट लुकिरहेछ यहाँ,
चाहिँ हाम्रो जुत्ता चाहिँ भएन क्या यहाँ। तैपनि हामी जसो तसो चाहिँ म्यानेज गरिरहेछौँ।
मेरो चाहिँ बुट लुकिरहेछ यसमा। कोही कोहीहरू चाहिँ अगाडि हिँडिरहेको हो।
तर मलाई चाहिँ यो ड्रेसको चाहिँ यो सबै कुराको के अरे आउटफिटको बारेमा चाहिँ भन्नु मन लाग्थ्यो, के गर्नु आफूलाई नै थाहा छैन।
क्यामेरा ब्याक गरेर देखा न तिनीहरूलाई।
थाहा हुनेहरूलाई पनि भनिदिएन यहाँ, थाहा छैन थाहा छैन भनेर टारेर छ। अब चाहिँ हामी जाँदैछौँ मेन रोडमा चाहिँ भिडियो फोटो सेसन गर्नलाई, किनभने कल्चरल ड्रेस आइसक्यो त फोटो भिडियो लिनु पऱ्यो कि परेन साथी हो? पऱ्यो कि परेन?
अब यति बेला त राम्रो आएर त।
यत्रो दुःख गरेर अब घरबाट लाएर आएको ड्रेसको चाहिँ कहिले बनाउने फोटो भिडियो?
फेरि यता सुन, फेरिको गाइस 300 रुपियाँ रहेको दुई एक जोरको। त्यही भएर अब धिकमरी गएर भिडियो त बनाउनु पऱ्यो।
हो होइन, काठमाडौँमा पनि त्यही हो, काठमाडौँमा पनि त्यही हो क्या।
जहाँ पनि त्यही त हो नि।
घान्द्रुक उनीहरू त घान्द्रुकमा त 100 रुपियाँ भने जस्तो माथि
अनि घान्द्रुक हो त यो।
हो खै
300 रुपियाँ परेको छ एउटालाई।
बरु जाउँला।
अब धिकमरी गएर घुम्नु त पऱ्यो 300 रुपियाँ लिएर।
सँगै ए ए ए ए होइन, त्यो हेमराज के बन्देपुरको हेमराज, फेमस हेमराजको चाहिँ यहाँनिर सुटिङ भइरहेको रहेछ। धुम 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 धुम।
यस्तो यहाँ।
यहीँको बासिन्दा नि त ऊ चाहिँ।
पैसा दिएन।
अब नथाक्ने है फेरि, सास पनि कति पुगेको कि फेरि, सास पनि कति पुगेको के किन? ए के चाहिँ आज चाहिँ त्यति भिड रहेनछ है, भोलि चाहिँ भिड हुन्छ होला, आज त्यति धेरै भिड छैन। सो अब चाहिँ हामी यहाँ यत्रो दुःख गरेर ड्रेस लगाइसकेपछि चाहिँ थोडा से भिडियो फोटो त जान्छ अनि टिकटक पनि जान्छ। उयोमा खिचौँ कि ठ्याक्कै हेऱ्यो, यो फुलमा राम्रो देखिन्छ। मैले धेरै सबै नै खिचेको देखेको थिएँ।
आँखा त तिम्रो आँखा बन्द
होइन हौ, यहाँ ऊ त्यो छाया नि छ नि
आँखै छैन तिम्रो
विभिन्न जातका कल्चर ड्रेस।
अब अलरेडी जन्मजातै बन्द।
कहाँनिर। ए हामीले त वहीँ माथि लगाइदियौँ है, हामी त वहीँ माथि देख्यौँ नि त। अँ त यहीँनिर पनि रहेछ नि,
राम्रो भएछ है त सफा मान्छे पनि है।
यहीँ पनि रहेछ, तर हामीले त माथि देख्यौँ नि त, माथि देख्यो। अब यहाँ तल चाहिँ छ भन्ने थाहा भएन। ओ my goodness, यहीँ बनाऊँ ल टिकटक बनाऊँ। ओइ लाटी कहाँनिर बनाऊँ? ठ्याक्कै यहीँ बनाऊँ।
टिकटक बनाउनु पर्ने हो त नि, अब सक्यो त बजार त यति हो।
अँ त्यो नि यहीँ यत्तिकैमा बनाउने के यो उसहरू देखाएर। ल अब चाहिँ हामी टिकटक बनाउँछौँ एकछिन चाहिँ, त्यसपछि फेरि भेटौँ ल।
यो त डिभोर्स गर्नलाई बसिरहेको सोच जस्तो देखिन्छ नि त, सोचिरहेको जस्तो
यो पोज चाहिँ डिभोर्स गर्नलाई बसिरहेको जस्तो देख्ने रे कि।
डिभोर्स गर्नलाई।
मै माथि
ल छिटो हो नि,
अलिक पर बसेर के त
पैसा दिनुपर्छ है पैसा। हो मिलो मिलो हो, अझै ठाडो खुट्टा सुन्ताको हो, अलिक बढी भयो, अलिकति कम। ए ल खिच्नै नै पाएन, यस्तो छिटो खिचेको।
कति ग्रुपै भएर नाचेको छ। हाम्रो चाहिँ तिनजना नाच्न नि गाह्रो, अर्को चाहिँ यति धेरै ग्रुप भएर नाचेको छ साथीहरू। हाम्रो चाहिँ तिनजनाको पनि स्टेप मिलाउन यति गाह्रो भयो, यति गाह्रो भयो हामीलाई चाहिँ।
घरबाट सिकेर आएको।
ला 4 बजिसक्यो साथीहरू, हामी चाहिँ यहाँ फोटो भिडियो खिच्दामै ठिक्क भइसक्यौँ यहाँ।
मलाई त बडी कन लागेको जस्तो फिल भइरहेको छ क्या।
मलाई पनि त्यस्तै भयो, यहीँभित्र छ नि त हाम्रो कपडा।
त्यही भएर लगाइरहनु मन लागिरहेको छ मलाई त।
अनि हामीले चाहिँ यही ड्रेस कल्चर ड्रेसमै धेरै फोटो भिडियो खिचेर चाहिँ हामीले घरबाट लगाइरहेको लुगा चाहिँ भिडियो फोटो चाहिँ कहिले खिच्ने?
है। मलाई बडी कन गाइस, मलाई त बडी कन जस्तो लागेको जस्तो फिल भइरहेछ, त्यही भएर मलाई खोल्नै मन लागिरहेको छैन होइन।
त हिमालमा चढ्ने जस्तो भन्न। ओए आज धेरै टिकटक यता फोटोसोटो खिचेर मैले भ्लग नै गर्न पाएन। के अरे बाबुले गर्दैन हो के के हो के के हो?
गाइस, हामीले घरमा एक है कति यो शेर्पा ड्रेस हो, थाहा छैन मलाई के हो यो।
तेरो लगाएको ड्रेसको नाम भन्न के के हो? टोपी, ए यो टोपी, अनि यो चाहिँ पिरुमाला, अनि यो चाहिँ के ड्रेस भन्छ।
के अरे
लाउनु त लायौँ है, सोधेको हौ त्यहाँ लगाइदिनु नि दिदीलाई।
हामीले घरबाट लाएर 1 घन्टा लाएर चुक गरेको ड्रेसको एउटा फोटो खिच्न पाएन गाइस, बन्देपुरमा आएर है।
कहाँ हो तिनीहरूले चटपट बनाएको चाहिँ?
थाहा छैन त्यो कहाँ लाउने हो, तर राम्रो देखाएको छ।
अता नि।
सोचेको थिएन यस्तो हुन्छ भनेर, तर राम्रो भयो है, रमाइलो भयो।
रमाइलो भयो है, कल्चर ड्रेस लाउनु पाएर चाहिँ रमाइलो भयो। तर एउटा विडम्बनाको कुरा, हामीले कल्चर ड्रेस चाहिँ लायौँ तर यो लागेको कल्चर ड्रेसको नाम चाहिँ हामीलाई पुरै थाहा छैन।
नाम थाहा छैन गाइस, किनकि हाम्रो ड्रेस होइन होइन।
यसलाई चाहिँ यो ड्रेसलाई चाहिँ पुरै ड्रेसलाई चाहिँ हाको पटासी भन्छ। अनि यो ज्वेलरीहरूको नाम चाहिँ थाहा नभएको है खासमा है, गरगहनाको नाम चाहिँ। अनि लगाइदिने दिदीलाई नि सोधेको हामीले, जहाँ चाहिँ हामीले यो ड्रेस लगायौँ त्यहाँ चाहिँ सोधेको, तर त्यो दिदीलाई नि बिचरा थाहा नै छैन भन्ने क्या।
सबै कुरा राम्रो भयो गाइस, तर हाम्रो बुटले चाहिँ लास्ट हाँसो उठ्दो देखिरहेको छ क्या, बुटले।
हाम्रो ड्रेस चाहिँ यो कपाल के भएको कि मेरो फेरि
जुत्ता भएको भए नि सुहाउँथ्यो है, स्यान्डल सुहाउँथ्यो, बुट त अति नसुहाएको क्या, तर पनि ठिकै छ, के गर्नु त अब, त्यहाँ चप्पल नदिँदो रहेछ,
भने बुटले हाम्रो आउटफिट अनुसारको चाहिँ ड्रेस भयो, के अरे ऊ भएन क्या, जुत्ता भएन, चप्पल भएन है। त्यही त जुत्तै भएन।
के गर्नु, त्यहाँ जुत्ता नदिँदो रहेछ, घरबाट यही लगाएर आएको।
ला यो के बजेको कि फेरि झन् जुत्ता चाहिँ भएन ड्रेस अनुसारको, त्यही पनि हामी खिच्यौँ भिडियो फोटो चाहिँ लियौँ।
कोही कोहीले अघि नै देखाउनु पायो भने त भन्थ्यो।
I think ठिकै देख्यो होला है।
दामी।
बन्देपुर बन्देपुर जाउँला सँगै बसौँला, क्यामेराले सेल्फी खिचौला।
मैले यस्तो ड्रेस चुज गरेको किनकि मलाई थाहा थियो नेवार ड्रेसमा मलाई सुहाउँदैन भनेर। भन्ने मान्छेलाई पनि भेटेको थियो है, तर मलाई भिडियो गर्न लाज लागेको, कहिले क्यामेरा तेर्सा देखेर।
मैले त खिचेँ, के लाज त नि, सबैले खिचेको ठाउँमा हामीलाई चाहिँ के को लाज त नि। अनि म चाहिँ हो आजको मैचा, बन्दीपुरमा चाहिँ मैचा बनेर चाहिँ डुलिरहेको छु।
तर मैले
अनि यत्तिको ड्रेस त लाउनु परिहाल्यो नि।
लास्ट
अनि के भन्छ अरे, नेवारको बुहारी भएपछि चाहिँ मलाई चाहिँ धेरै अगाडिदेखिको लाउनु मन लागेको, बल्ल बन्दीपुर आएर चाहिँ धोको फेरेँ मैले, काठमाडौँमा चाहिँ लाउनु पाएन, बन्दीपुर आएर चाहिँ लगाएँ। चटपट खाँदै तिनीहरू फेरि खाना गए बा,
ल
सबैजनाको खिच के।
सक्छ त कसैले सक्दैन नि फेरि।
मेन अन्त गाले
यतिको
च्यापुने मैचा भाइरल पानीपुरी सप भन्नु।
यतिको यहाँ ड्रेस लगाएर फोटो भिडियो खिचेर बन्दीपुरको बजारमा नाचेपछि चाहिँ यतिको चटपट चाहिँ खानुपर्छ।
चटपटे खानुपर्ने हुन्छ।
हामी चाहिँ अब यो ड्रेस चाहिँ चेन्ज गर्न पर्ने बेला भइसक्यो। अब चाहिँ हामीले घरबाटै आएर लगाइरहेको ड्रेसमा चाहिँ हामी परिवर्तन हुनुपर्छ होइन,
परिवर्तन
त्यही पुरानो ड्रेससम्म जानुपर्ने हुन्छ। अब चाहिँ हामी ड्रेस चेन्ज गर्दैछौँ। अनि ड्रेस चेन्ज गरेर त हामी बन्दीपुर आएको छौँ। अहिलेसम्म हामी आएको कति घन्टा भयो? 2 घन्टा भयो होला है, लगभग 2 घन्टा भयो होला। तर हामीले चाहिँ बन्दीपुरको बजार बाहेक अरू कतै घुमे होइन। अब चाहिँ
फोटो खिच्दामै ठिक्क टिकटक बनाउँदामै ठिक्क।
ड्रेस चेन्ज गरेर चाहिँ अब थानीमाई, मेरो यो अलिकति कपाल मिलाइदियो त। अब थानीमाई जाने, अनि त्यसपछि टुँडिखेल, अनि त्यस पछाडि कहाँ जाने हो है टुँडिखेलबाट? अनि त्यहाँ कता हो केबल कारको, त्यो केबल कार जाने आउने ठाउँ कता हो? टावर बन्दैछ अरेको, टावर बन्दैछ अरे। अब चाहिँ हामी त्यहाँ जान्छौँ। छि सिँगाने थकाइले सिँगाने फ्यार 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 भयो। अब चाहिँ हामी ड्रेस चेन्ज गर्ने, थाक्यो है। ड्रेस चेन्ज गरेर चाहिँ फेरि उही पुरानो अवतारमा फर्किसकेको छौँ। अब चाहिँ हामी यो उकालो लागेर चाहिँ थानीमाई जाँदैछौँ। अब त्यहाँ चाहिँ जे होस् भ्यू हेर्न पाउँछ, अलिकति हिँड्न चाहिँ गाह्रो छ, किनभने ठाडो बाटो भएको भएर चाहिँ यस्तो उकालो भएको भएर हिँड्न चाहिँ गाह्रो छ। अनि भ्यू चाहिँ मजाले देखिन्छ जे होस्। आ है सेनामेनाहरू, अरे मैले टाइट बाटेको थिएँ कि। अब चाहिँ भ्यू हेर्नुपर्छ त्यहाँबाट। ओए म त जान मिल्ने हो कि नमिल्ने हो त? मन्दिर चाहिँ ढोक्दिनँ है।
मन्दिर त किन यो गर्ने हो र, पूजापाठ गर्ने होइन केही फेरि त्यहाँ मन्दिर मात्रै चाहिँ छैन नि।
भ्यू मात्रै हेर्ने। कति टाइम लाग्छ हौ यहाँबाट जानलाई? यस्तो उकालो हो। ठुलो भाइ चाहिँ पुगिसक्यो। के के ल्यायो तपाईँले?
डुकुको बाउ छोरा चाहिँ खाएकै मात्रै छ। राम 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 राम। खै त नि हामीले कुन्टो
अगाडि पनि।
के यहाँ छ त?
ए, माथि गएर खाम जाऊँ। राम्रो बाबु बोक यो अलमलिन्छ हुन्छ नि, माथि गएर एकछिन बसेर खानु हुन्छ। कुन टावर? धेरै टाढो छैन, पिपलपुरबाट अलिकति माथि मात्रै हो। त्यो त यहाँबाट देखेको मात्रै त्यस्तो हो। हो। राम राम, यति हिँड्दा नै थाकिसकेँ म त। कहिले पुग्ने हो त नि गुडिया गुरुङ? थाकिसकेँ। ब्युटिफुल पहाडकी रानी बन्देपुर। यसलाई चाहिँ पहाडै पहाड भएर होला कि पहाडकी रानी भने।
ए भगवान्।
हामी ऊ यो टावरमा पनि जाने भनेको छौँ। I think भ्याउँछ भ्याउँदैन। दिन्छ नि।
केबुल कारको लाइन चाहिँ कहाँ छ खै?
त्यही हो के।
खै कहाँ गयो? ऊ त्यहाँनिर झगडा गरे होइन तिम्रो हो? ऊ त्यो तलको गेटदेखि ऊ त्यो माथिको मन्दिरसम्म ठ्याक्कै झगडा गर्दै हिँडेको।
झगडा गर्दै हिँडेको अरे अझै।
यहाँबाट पुरा बाटोबाट फोटो खिच्दै हिँडेको।
जसलाई खिच्ने इच्छा नै छैन अनि त्यो मान्छेलाई कति फकाउनु त नि मैले अब नमानेपछि मानेन माने।
यहाँ यस्तो खिच्ने हो नि त रेलिङ हो।
के कसले खिचिदिन्छ त?
गाइज है, कोही कोहीको मैचा बनेको कपाल त कर्ली भयो, स्टाइल भयो।
तर मैले यस्तै बनाउँछु भन्थेँ आज आउँदाखेरि। बाइक भ्याएन नि त, भ्याएन भन्दा पनि बिर्सेछु क्या, बिर्सेछु।
यहाँबाट मोबाइल गुल्ट्यो भने गाइज पाउँदैन होला है, त्यही भएर एकदम केयरफुल भएर समाउनु पर्छ। आइफोन हो है।
के अरे?
के गर्नु गाह्रो छ।
यस्तै बनाउँछु भन्दा थिएँ, अब हिजो बिर्सेछु मैले फेरि बनाउनलाई। तर के भयो मेरो फाइनल्ली भनेको जस्तै भयो।
म सक्दिनँ होला हौ, टुप्पाइ त नपुगौँ होला कि।
जाऊँ न आइज। मन्दिरमा जाने भनेर आँट गरेपछि आउनुपर्छ कि, दर्शन गरे पनि
काली तेरो 500 रुपियाँको चस्मा हो त्यही हो। काली तेरो 500 रुपियाँको चस्मा हो त्यही हो। राम्रो देखा त नि अहिले पो।
तर अस्ति त्यहाँ त सुहाएन जस्तो लाग्थ्यो, सुहा है, ठिकै देखा है।
सुहा के सबैको लाइसेन्स पाउँछ कि, यत्तिकै त्यो फ्याङ्ल्याङ्ग लाइसेन्स पाउँछ त।
हो
हाम्रो यो आउटफुटले त
दाइ यो के गर्नुहुन्छ नि, बेच्नुहुन्छ?
हजुर, मनपर्ने लैजानुहुन्छ।
ए ए
मेहनत।
मन पराउने जसले बुझ्नुहुन्छ
अँ त्यही त।
कमिङ तेरो कमिङ। म भएँ खालि, म सक्दिनँ अब।
लाटी मलाई बल्ल आज अस्ति शनिबार त बुढाबुढीको बिचमा झगडा परेर गइहाल्यो। आऊ पहाडकी रानी बन्देपुरको दृश्य चाहिँ अहिलेको अवस्थामा यस्तो रहेको छ। सो अझै माथिबाट चाहिँ राम्रो देखिन्छ। यहाँ चाहिँ अलिकति चाहिँ हामी टुप्पामा पुगिसकेको छैन नि त। आइज नै आइज, कहाँ छ र? ओइ के भनेको यहाँ, म त केही बुझेन। यति बन्देपुरको दृश्य चाहिँ, अनि बन्देपुरको बजार चाहिँ यति नै हो। यहाँको विशेषता भनेको के छ, एउटा मेन भनेको बजार। बजार चाहिँ यता साइडमा यतापट्टि हो, अनि यता चाहिँ यो आउने गेट भइहाल्यो।
धन्न झ्याउ लाग्दैन त्यसलाई फेरि।
कस्तो दामी देखियो है यतिखेर चाहिँ। नानीलाई त हेर्छ। हामी चाहिँ यहाँ माथि हो जान लागेको। फाइनली साँचेर फ्याफ्या गरेर चाहिँ आइपुग्न लाग्यो। ओके, तर राखेको छ भनेर सुनेको थियो त होइन रहेछ त। के छ यहाँको मेन विशेषता चाहिँ मान्छेहरू यति दुःख गरेर आउँछ। ए कस्तो राम्रो घाम है यतिखेर त सट्ठ। मन्दिर चाहिँ खोइ त, थानीमा मन्दिर चाहिँ उतै होला। म चाहिँ मन्दिर जान चाहिँ हुँदैन, मन्दिर चाहिँ जाँदिनँ म, मन्दिर जान हुँदैन, यतैतिर चाहिँ घुम्ने म चाहिँ। ला यतिखेर त दामी देखिँदो रहेछ है घाम त। वाउ। ए त्यो चाहिँ कता होला है, त्यो केही देखिआएन भाइ, त्यो ढुसी लाएर। टुडेलबाट देखिने भ्यू नि यही त हो नि, ढुसे लाएर केही देखिआएन। कति खाएको है बाबु ततै? राम राम।
म एकदमै
हुन्छ देखा न एकचोटि।
केही देखाएको छैन।
हो, अँधेरो आएर यतापट्टि
अँधेरो भन्दा पनि सनलाइट ठ्याक्क बेलुकाको यो भयो क्या,
सट्टै देखाइँदैन यस्तो घुमाएर। यति दुःख गरेर आएछौँ अनि नघुमिकन त हुँदै हुँदैन नि।
सनसेट।
चस्मा पनि लगाइदिउँ, आँखा यो के अरे घाम ठ्याक्कै मुखमा पऱ्यो कि। फाइनल्ली हामी चाहिँ आइपुग्यो थानीमाई मन्दिर। आया, यो मेरो स्टाइल हो क्या, थाकेर यहाँ यस्तो स्यास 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 भएर मुटु नै फुल्ला जस्तो भयो।
अनि रुख यहाँ आएपछि त रुखबाट यस्तै गरेर फोटो खिच्नु पर्ने हो नि त खासमा त, होइन?
क्यामेरा कस्तो आउँछ होला? कस्तो दामी देखेको भए यो लाइटले के, अहिलेको लाइटले यस्तो राम्रो देखिएको छ, राम्रो देखियो।
यस्तो राम्रो देखिएको छ बन्दीपुर ग्रेट वाल होइन,
हामी चाहिँ जाँदैछु बन्दीपुर ग्रेट वालमा चाहिँ।
जाँदैछु होइन, आइसक्यो यहीँ।
अनि उता पुगिसकेको छैन नि त बाबु।
वाल त यहीँ निस्केर हुन्छ नि अब त।
लो वाल चाहिँ सुरु भइसक्यो अरे, आफू फर्स्ट टाइम आएको अनि नो आइडिया।
अनि हामी चाहिँ
सो अलिकति बाटो चाहिँ हामीले होइन यस्तो बुट लगाएको भएर चाहिँ अलिक अप्ठ्यारो भइरहेछ हिँड्न, ढुङ्गा मुढा रहेछ। आया मरेकै जुनी। Wow nice. चाइनाको ग्रेट वाल चाहिँ हामीले युट्युबतिर चाहिँ देखेको थियौँ। फाइनली हामी आयो नेपालको ग्रेट वालमा। वाउ ताली।
मान्छे तर्सेर भन्दै गरेको भने
जुत्ताले गाह्रो भयो क्या मलाई।
हामी चाहिँ अब ग्रेट वाल हेर्न जाँदै जाँदै होइन, आइ पनि सक्यो अब।
ल ल उतै त नजाने कि
यहीँ हो। यो चाहिँ सनसेट हुँदैछ। अनि
रहेछ। फाइनली नेपालको बन्दीपुरको ग्रेट वाल चाहिँ बन्दै रहेछ।
यहाँ चाहिँ गाइज नेपालको ग्रेट वाल,
हामी चाहिँ आइ पनि सक्यौँ।
नेपालको ग्रेट वाल
पुरा देखेर अब चाहिँ लास्ट यति नै हो हाम्रो बन्दीपुरको चाहिँ।
पुरै यहाँ चाहिँ गाइज बाल्लै बालुवा बन्दै रहेछ ग्रेट वाल चाहिँ। हामी चाहिँ आइसक्यौँ ग्रेट वालमा।
आइदिए लड्डु
ए उतैसम्म क्या हो वाल त, तर धेरै हालेन होला है छामा, धेरै के वालहरू।
म जाने त्यसोमा।
ए यहाँ चाहिँ गाइज चाहिँ यो ग्रेट वाल बन्दीपुर।
रातभरि दिनभरि काम गरेर रातभरि मालिस गरेर बस्नु नखाएको पनि केही हेर्दैन।
दुइटै आइफोन देखा
देखाउँछु नि त, लु हेर्ला, लु हेर हेर, लु लु आइफोन देखायो भने लु हेर हेर हेर, अझ देखाएनस् कि। हेर्न बेलुकाको सनसेट यति दामी देखेको छ।
वान्न मान्छेहरू के के।
अब त रूप रङ्गै उडिसक्यो हाम्रो। अझै पनि फोटो भिडियो खिच्न चाहिँ हामी छोडेको छैनौँ। यहाँ चाहिँ हामी अघि चाहिँ यो देखिरहेको चाहिँ कहाँ गयो, यो देखिरहेको चाहिँ थानीमाई मन्दिर, अनि बन्दीपुरको चाहिँ थानीमाई मन्दिर। मैले अघि लिएँ किन हौ भिडियो पनि। अनि उतापट्टि पनि छ थानीमाई मन्दिर। म चाहिँ मन्दिर छेउमा चाहिँ गएन किनभने मेरो चाहिँ जान हुँदैन। सो त्यो भएर चाहिँ म थानीमाई मन्दिरसम्म चाहिँ गएन, भिडियो चाहिँ मैले टाढैबाट लिएँ। अब चाहिँ हामी चाहिँ फर्किँदैछौँ।
अँ भनेको हिँड्न पाइरहेको बसमा जाउँ
अब अघि आउँदा आधा घन्टा लाग्यो, अब चाहिँ ए आधा घन्टा, अब चाहिँ 20 मिनट लाग्छ होला हौ।
है।
तल पनि जानु त गाह्रै छ नि त। अब चाहिँ हाम्रो मेकअप पनि उत्रियो, जाँगर पनि उत्रियो होइन, खुट्टा दुखेर औँला औँला दुखेर एकदम गाह्रो भइरहेछ।
कस्तो जुम आएको
किनभने हामी चाहिँ के अरे बुट लाएको थियो नि त, अझै के अरे स्यान्डल भएको बुट लगाएको भएर चाहिँ गाह्रो भयो, उकालो ओह्रालो झर्न चाहिँ गाह्रो भइरहेछ। तैपनि हामी फोटो भिडियो लिन चाहिँ छोडेको छैन। मैले चाहिँ भ्लग चाहिँ के कसो लिएँ थाहा नै छैन। आज भ्लगभन्दा पनि धेरै चाहिँ फोटो र के अरे टिकटक बनायौँ के है ब्रो।
थोर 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 पेट।
त्यही भएर चाहिँ धेरै भ्लग चाहिँ मेरो के के भएको छ थाहा नै छैन। अब जे जति भए पनि भ्लग त हाल्नु पर्यो। यो भ्लग त अब मेरो कहिले आउँछ कहिले आउँछ, मेबी काठमाडौँ गइसकेपछि नानीको बर्थडेको भ्लग हाल्नै बाँकी छ। नानीको बर्थडेको भ्लग हालेपछि त्यसको 4-5 दिनपछि मात्रै आउँछ बन्दीपुरको भ्लग चाहिँ। सो हेरिदिनु होला। अनि हामी चाहिँ नयाँ नयाँ हो युट्युबमा चाहिँ, सो त्यो भएर चाहिँ सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ मोनिटाइज गर्ने मेरो च्यानललाई भनेर चाहिँ धेरै कोसिस गरिरहेको छु, तर डेली भ्लग हाल्न नपाएको भएर चाहिँ मोनिटाइज हुन चाहिँ गाह्रो भइरह। तर जो जो सामान चाहिँ जो जसको च्यानलमा चाहिँ मेरो युट्युब मोबाइलको स्क्रिन अगाडि मेरो भिडियो जान्छ, सबैजनाले चाहिँ सब्सक्राइब।
थम्बनेल हाल्नु, थम्बनेल खिच्नु पर्दैन त आज।
अनि अब थम्बनेल त्यही उसको नेवारी ड्रेसकै हालिदिनु पर्ला क्या।
है, त्यही राम्रो छ त। तेर्सो गरेर नेवार ड्रेसको खिच्नु पर्ने हो क्या, यस्तो तेर्सो गरेर। सबैजनाले चाहिँ
बुटको हालत कस्तो छ
हेरेर चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। मनपर्छ भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। हामी चाहिँ यहाँ झर्दैछौँ, त्यही भएर चाहिँ बोली पनि थरथर थरथर भए गाह्रो छ। गाडी पाइन्छ कि पाइन्न केटी हो, त्यही छ प्रब्लम। अब यहाँबाट त ट्याक्सी रिजर्भ गरेर गइएला अघिको जसरी। अब फेरि डुम्रेबाट बाइदरसम्म जान चाहिँ केमा जाने? तेरो कोही छैन बाबु चिनजानको ड्राइभरहरू? के त ए गाह्रो भयो यार, म त राख्छु हौ। घुम्न त रमाइलो भयो, के गर्नु झर्ने बेलामा यस्तो छ बिजोग। यसले गर्दा गाह्रो भएको के झन्।
कहाँ हो कहाँ हो?
कतिचोटि आइसके तिन धारा ठ्याक्कै थाहा छैन कहाँनिर भनेर पनि थाहा छैन।
तिन धारा भन्ने मात्रै हो।
अनि अब भ्याउनु पर्यो नि, 2 बजे आएर 2:15 भयो थियो बन्दीपुर आउँदा। कल्चर ड्रेस लाएर नाच्दामै 4 बजी गयो, 4:30 भयो। ठानीमै माथि पुग्दा 5 बज्यो। अब झर्ने बेलामा 6 बजिसक्यो, कहिले भ्याउने? त्यस्तै हो जानलाई भ्यू टावर तिन धारा। मर्नु भए झर्न नसकेर। अब चाहिँ हामी चाहिँ घर फर्किँदैछौँ। बन्दीपुर जाउँला सँगै बसौँला, क्यामेराले सेल्फी खिचौँला। पुक गुरुम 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 गुरुक गुरुम गुरुम गुरुम। अब चाहिँ हामी घर जान लागेको, तर गाडीको अवस्था चाहिँ के कसो छ? गाडी त पक्कै पाउँदैनौँ होला। केमा जाने बुढिया, केमा जाने हामी? अहिलेको ट्याक्सी भाडा तेरो भएको नि फेरि, तेरो भएको नि त्यहाँ अहिलेको ट्याक्सी भाडा फेरि।
आफ्नै गाडीमा। मेरोमा त गाडी भाडा ट्याक्सी भाडा सबै हो।
ओ गीत गाऊँ न। बन्दीपुर जाउँला सँगै बसौँला, क्यामेराले सेल्फी खिचौँला।
बन्दीपुर जाउँला बसौँला क्यामराले जाउँला।
तल पनि आउँदो रहेछ त, मैले बिर्सेर मर्नु भयो थियो। हामीले चाहिँ अघि नै यो गीत गाएर मलाई त्यही के अरे बजारमै के अरे नाच्न मन लाग्थ्यो खासमा, के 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 भएर त्यो के अरे मौकै मिलेन,
मौकै मिलेन।
मौकै मिलेन। अब जाने बेलामा
म त नाचेको नि खालि
चाहिँ बन्दीपुरको गीत त गाउनै पर्यो।
गाउनै पर्यो।
अब चाहिँ हामी घर जाँदैछौँ।
मोहरिया
बन्दीपुरको घुमाइ पनि जे होस् राम्रै भयो, सोचेको जस्तै भयो। जे होस् कल्चर ड्रेस लाउनु मन लाग्थ्यो, लौ लौ डुम्रे रे कल्चर ड्रेस लाउनु मन लाग्थ्यो।
अघि त भएको थियो कि होइन, अहिले चाहिँ आमामा खुट्टा दुखेर नि आमाबाट आँसु आएको।
कुन हो डुम्रे? ए हिँडिहाल्ने
ओए अहिले त राम्रो आएर रहेछ नि त क्यामेरामा है।
राम्रै आयो। खोइ त हाम्रो एकजना व्यक्ति।
लास्टमा चाहिँ 4 बजे हो नि।
ए ए ओ व्यक्ति न आइज, अब गइहाल्ने रे, अब गइहाल्ने त होला नि।
600।
रेटै त्यति नै रहेछ क्या हो यता त है दाइ, रेटै त्यति नै रहेछ क्या हो। अब चाहिँ हामी फर्किँदैछौँ ट्याक्सीमा।
अगाडि बस्ने
गाडी चाहिँ
उहाँहरू फेरि मेरो गाडीबाट चढ्ला भोलि।
ट्याक्सीमा अब गाडी पाउनु त त्यस्तै हो होइन। फेरि यो गाडी त मलाई त बहुत गनाउँछ कि के भएको यस्तो पछाडि कस्तो गनाउँछ कि मलाई त प्राइभेट गाडी त साह्रो। अब चाहिँ हामी जानुपर्छ सर बन्दीपुर, बन्दीपुर डुम्रे। पन्ध्र त कसले नि आएन होला है अब त।
खै यहाँ ल्याऊ।